सामान्य हेर्नुहोस् न, तपाईँ हामी चढ्ने गाडी मोटरसाइकलमा हामी सर्भिसिङ गर्छौँ, नक्कली तेल हाल्दैनौँ, हामीलाई गाडीको माया लाग्छ, तर त्यो अरबौँ खरबौँ पर्ने हाम्रो शरीरलाई चाहिँ हामी माया गर्दैनौँ, जुन पाए त्यही खानेकुरा हालेर बर्बाद गर्छौँ। हामीले खाइरहेको खाना त्यही औषधि हो, त्यही रोग पनि हो।
योग तथा जीवनशैलीमा विशेषज्ञता हासिल गर्नुभएका डाक्टर राजु अधिकारीले भन्नुभए जस्तै मानिसहरू नखाएर भन्दा पनि खान नजानेर वा धेरै खाएर बिरामी परिरहेका छन्। भोजन जीवनको आधार हो। भोजन अर्थात् आहार, विहार र विचारले स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। आहार, विहार र विचारको संयोग नै व्यक्तिको जीवनशैली हो। यस अर्थमा वर्तमान समयमा जीवनशैलीमा परिवर्तन आएको छ र परिवर्तित जीवनशैलीले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न थालेको छ। यसैले अहिले विभिन्न प्रकारका रोगहरू बढ्दै गएका छन्। यस भनाइलाई ग्यास्ट्रोइन्टेरोलोजी विशेषज्ञ प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको भनाइले समेत पुष्टि गर्छ।
यो सबै कुराको चेन्जेसले गर्दाखेरि चाहिँ धेरै जसो दीर्घ रोगहरू छन्, मधुमेह, ब्लड प्रेसर यस्तो चाहिँ धेरै नै बढेको छ। पहिले मधुमेहको बिरामी आउँदाखेरि वीर अस्पतालमा मेडिकल ओपिडीमा हेरिन्थ्यो, अहिले मधुमेहकै लागि भनेर छुट्टै ओपिडी सुरु गरिएको छ र मधुमेहको ओपिडीमा सधैँ बिरामीको खचाखच नै भिड हुन्छ। त्यसैले त्यो धेरै नै इन्क्रिजिङ ट्रेन्डमा छ त्यो।
शरीरका लागि कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो, भिटामिन, खनिज पदार्थ र रेशा लगायतका पोषक तत्त्व आवश्यक हुने पोषणविद डाक्टर राजेश्वरी पाण्डेको सल्लाह छ। तर यिनै आवश्यक तत्त्व असन्तुलित र अस्वस्थकर हुनाले मधुमेह, उच्च रक्तचाप लगायतका स्वास्थ्य समस्या देखिएका छन्।
हाम्रो खाद्य वस्तुबाट जति ऊर्जा हामीले प्राप्त गर्छौँ त्योभन्दा बढी अथवा त्यसकै अनुपातमा खर्च हुनुपर्छ हाम्रो क्यालोरी ऊर्जा। तर अहिले के भइरहेछ भने खाना बढी छ, काम कम छ। यस्तो गर्दाखेरि हाम्रो के हो भने हाम्रो खर्च हुन पाएन। त्यसले गर्दा अहिले विश्वमा बढी, विश्व नेपालमा मात्र नभए अहिले विश्वभर नै कस्तो हो भने मोटोपना, मुटुको रोग र डायबिटिज बढी समस्याको रूपमा देखा पर्यो।
बजारे वस्तुको खस्केको गुणस्तर साथै पकाउने र खाने तारतम्य नमिल्ला समेत यस्ता रोगहरू थपिँदै गएका छन्। स्वादे जिब्रोको रोजाइ तथा सहरी वातावरणको व्यस्त दैनिकीले रोगहरूलाई सहजै आमन्त्रण गरेको छ। व्यक्तिले नियमित स्वास्थ्य जाँचप्रति देखाएको उदासीनता तथा स्वास्थ्य प्रतिकूल खाद्यान्न पदार्थप्रति देखाएको मोह समेत रोगको कारक भएको डाक्टर अधिकारीको भनाइ छ।
कहिले पनि खानपान सम्बन्धी ज्ञानबारे ध्यानै दिन्नौँ। 70 किलोको शरीर, 50 किलोको शरीर, 60 किलोको शरीरलाई 50 ग्राम, 60 ग्राम, 70 ग्रामको जिब्रोले शासन गर्छ। त स्वादबाटका लागि होइन, स्वास्थ्यका लागि खानेकुरा खानुपर्छ। महँगो, चिल्लो, राम्रो, टल्किने खानेकुरालाई मात्रै मान्छौँ।
कतिपय अवस्थामा थाहा नहुँदा त कतिपय अवस्थामा वातावरणले पनि उपभोक्ता स्रोतमै अस्वस्थ भएका आहारको उपभोग गर्न बाध्य छन्, जसले गर्दा चाहँदा चाहँदै पनि सहरवासी उपभोक्ताले खानाको गुणस्तर जोगाउन सकेका छैनन्।
स्वस्थ होइन, खराब चाहिँ छ। अब जेमा अब रङ हालेर ल्याएको छ, हेरी रङ हाल्यो, अब धोयो जाँदैन, पानी छैन, आएर बाध्यता छ, खानै परिहाल्यो।
स्वस्थ त हुँदैन, अब कहाँ आवश्यकको लागि किन्नु पर्यो होइन त, सहर बजारमै किन्नुपर्छ हामीलाई होइन र। गाउँमा बस्ने मान्छेले सहरमा आएपछि सहर बजारमा किन्नु पऱ्यो नि त।
समस्या हुन्छ मान्छेलाई, नगई नहुने बाध्यता हुन्छ, त्यस कारणले हामीले गर्नै पर्ने हुन्छ।
कुनै एक व्यक्तिको स्वास्थ्यले व्यक्तिगत रूपमा मात्र नभई उसको परिवार, समाज र अर्थोपार्जनसँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। स्वास्थ्य नै धन हो भने चाहिँ व्यक्ति स्वस्थ भए मात्र समृद्ध तथा सार्थक जीवन बाँच्न सक्छ। यही सार्थक जीवन भोजनप्रतिको सामान्य सचेतनाले बाँच्न सकिन्छ। स्वस्थ खानाको लागि शरीर, समय र मौसम अनुकूल भोजनको प्रयोग अति आवश्यक हुन्छ। भोजनमा पनि औषधिको माध्यमबाट पाकेको नभई प्राकृतिक रूपमा पाकेको र मानिसको शारीरिक बनावटका आधारमा शाकाहार भोजन उपयोगी हुने डाक्टर अधिकारीको भनाइ छ।
उमेर अनुसार, भूगोल अनुसार, श्रम अनुसार, स्वास्थ्यको अवस्था अनुसार सन्तुलित भोजन हुन्छ। खानामा चाहिँ लगानी गर्छौँ, तर खानेकुराको ज्ञान सिक्नुमा चाहिँ लगानी गर्दैनौँ।
प्रोटिनको स्रोतका रूपमा लिइने मासुजन्य पदार्थको प्रयोग उति उपयोगी मानिएको छैन। यस्ता पदार्थ प्रयोग गर्नै परे पन्छीजन्य मासु र माछाको प्रयोग उपयोगी हुने पोषणविद पाण्डे बताउनुहुन्छ।
पशुजन्य मासुको प्रयोग नगर्नु नै उपयोगी हुने उहाँको सल्लाह छ।
वानस्पतिक र जनावरजन्य प्रोटिन भनिन्छ। वानस्पतिक प्रोटिन प्रयोग गर्दाखेरि सकेसम्म उमारेर, क्वाटी उमारेर गेडागुडी दालहरू बढी प्रयोग गर्नु पर्यो। त्यसमा रेसा हुन्छ, कब्जियत हुँदैन, मोटोपना कम गर्छ र हामीलाई धेरै इन्फेक्सनहरू र इन्फ्लामेसनहरूबाट बचाउँछ। जनावरजन्य मासु खाँदै नखाए पनि हुन्छ। यदि मासु खानुहुन्छ भने तपाईँहरूले पन्छीजन्य, चराजन्य मासु खानुहोस्।
व्यस्त जीवनशैलीमा केही सामान्य नियम पालना गर्न सके स्वस्थ जीवन बाँच्न सकिन्छ। यसैले पनि डाक्टर अधिकारी समय र मात्रा मिलाएर योगीको जस्तै खाना खान सल्लाह दिनुहुन्छ।
खानाका लागि बाँच्ने होइन, बाँच्नका लागि खाने। भोक छ कि छैन, भोक अनुसार खाउँ। 3 पटकभन्दा बढी खाने चाहिँ महारोगी हुन्छ अरे। 3 पटक खाने रोगी, 2 पटक खाने भोगी, एकपल्ट खाने योगी र भोक लागेपछि मात्रै खाने चाहिँ निरोगी हुन्छ। तपाईँ हामी निरोगी हुने हो भने भोकलाई आधार मानौँ, समय र पटकलाई होइन।
सादा खाना, सकारात्मक सोच तथा काम र आराम दुवैतर्फ सन्तुलित जीवन यिनै हुन् स्वस्थ जीवनका आधार। तर नेपालमा बढिरहेको अव्यवस्थित सहर केन्द्रित बसोबास र बनावटी खानातर्फको आकर्षणले स्वास्थ्य सूत्रको पालना गरेको पाइँदैन। यसैले पनि जीवन जटिल त बन्ने होइन,